हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी JLPT को ग्रामर हेर्नेछौँ, जुन चाहिँ हामीलाई N4, N3 र N2 मा पनि युज हुनेछ। सो यो ग्रामर एकदमै इम्पोर्टेन्ट छ बोलीचालीको लागि पनि अनि JLPT को लागि पनि। सो अब ढिला नगरी भिडियोतर्फ लागौँ है त। यो सबैभन्दा पहिला क्वेसन हेरौँ, त्यसपछि आन्सर हेर्ने अनि त्यसपछि यहाँ आएको अप्सनको सबै ग्रामरहरू हेर्ने है। 喉が痛い時は उता, उता भनेको गीत, ओ डट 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 होगा इ देस्यो भनेर भनेको छ। अब यसको चाहिँ राइट अप्सन चाहिँ के हो? उतावा नाइ, उताजुनी, उतावा नाइ दे, उतावा नाक्ते। अब ग्रामर देखि नि यो सबै ग्रामर चाहिँ राइट छ, तर यहाँ लाग्ने राइट ग्रामर चाहिँ कुन हो त? अब यसको आन्सर चाहिँ उतावा नाइ हो। यसको आन्सर नोदोका इताई तोकिवा उतावा नाइ होगा इ देशो। अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि घाँटी दुखेको बेलामा चाहिँ गीत नगाएको राम्रो भनेर भनेको हो। अब यसको एउटा एउटा ग्रामर हेर्दै जाऊँ है। यो उतावा नाइ, उतावा जुनी, उतावा नाइ दे, उतावा नाखुते, यो सबै चारवटा एकदमै इम्पोर्टेन्ट ग्रामर हो। अनि यो चाहिँ डेली कन्भर्सेसनमा पनि युज हुन्छ अनि JLPT N4, N3 मा पनि एकदमै युज हुन्छ है। सो हेरौँ है त। सबैभन्दा पहिला उतावा नाइ होगा इ ऐको आन्सर। यसले चाहिँ के भनेको भन्दाखेरि गीत नगाउनु राम्रो हुन्छ। यसले चाहिँ कस्तो बेलामा युज हुन्छ भन्दाखेरि कुनै कुरा नगरेको ठिक छ भनेर भन्दाखेरि युज हुन्छ यो ग्रामर। के हो? भर्बको नाइ फर्म प्लस होगाई, नाइ फर्ममा लाने प्लस लास्टमा के जोड्ने? होगाई। ताबे नाइ होगाई, उतावा नाइ होगाई, इका नाइ होगाई, नगएको राम्रो हुन्छ हो। यस्तो केही कुरा नगरेको राम्रो हुन्छ भन्ने बेलामा नाइ फर्म प्लस होगाई, उतावा नाइ होगाई, गीत नगाएको राम्रो हुन्छ। नोमा नाइ होगाई, नपिएको राम्रो हुन्छ। अब यो नाइ फर्म प्लस होगाई त तपाईँले बुझ्नुभयो। अब यो नाइ फर्मसँग मात्र नभएर डिक्सनेरी फर्मसँग पनि जोडिन्छ है। डिक्सनेरी फर्म प्लस होगाई भनेको बेलामा चाहिँ कस्तो बेलामा युज हुन्छ? कसैलाई केही कुरा राम्रो हुन्छ, गर्दा राम्रो हुन्छ भनेर एडभाइस दिँदाखेरि चाहिँ डिक्सनेरी फर्म प्लस होगाई। अब ता फर्म पनि हुन्छ, ता फर्म प्लस होगाई गर्दाखेरि पनि गर्दा राम्रो हुन्छ भन्ने मिनिङ दिन्छ। जस्तै इत्ता होगाई, जाँदा राम्रो हुन्छ, ताबेता होगाई, खाँदा राम्रो हुन्छ, नेरु होगाई, सुत्दा राम्रो हुन्छ, हैन? अब अर्को के छ? नाइ फर्म प्लस होगाई, अहिले हामीले पढेको त्यो भनेको नगर्दा राम्रो हुन्छ, ताबे नाइ होगाई, नोमा नाइ होगाई। जस्तै ओसाके ओ नोमा नाइ होगाई, रक्सी नखाएको राम्रो हुन्छ। अब यो होगाई भनेको उतावा नाइ होगाई भने त तपाईँले बुझ्नुभयो। अब नेक्स्ट ग्रामर जाऊँ है। अब अर्को ग्रामर के थियो? उतावा जुनी भनेर भन्ने थियो है। उतावा जुनीले चाहिँ के मिनिङ दिन्छ भन्दाखेरि नगाइकन के, केही कुरा नगरिकन, केही कुरा नगरिकन अर्को केही कुरा गर्यो भने चाहिँ त्यति बेला जुनी युज हुन्छ। खावा जुनी नकिनिकन, खाका जुनी नलेखिकन, बेङ्क्यो सेजुनी नपढिकन। अब यो जुनीको स्ट्रक्चर अनि यसको इक्जाम्पल हेरौँ है त। सबैभन्दा पहिला नाइ फर्ममा लैजाने अनि नाइ हटाउने र जुनी थप्ने हो है। ग्रुप वानमा चाहिँ नाइ फर्ममा लाने अनि नाइ हटाउने र जुनी थप्ने। फर इक्जाम्पल खाकुको के भयो? खाका नाइ, खाका नाइमा नाइ हटाउने अनि जुनी थप्ने, खाका जुनी। अब खाका जुनी खाइरी मास्ता नगरी, नलेखिकन फर्किए, केही कुरा नगरिकन अर्को एक्सन गर्ने बेलामा चाहिँ जुनी, यो कुरा नगरी अर्को भन्ने बेलामा चाहिँ जुनी युज हुन्छ है। नोमुको के भयो? नोमा नाइ। अब नोमा नाइको नाइ हटाएर जुनी राखेपछि के हुन्छ? नोमा जुनी। अब यहाँ लेखेको इक्जाम्पल चाहिँ रङ छ, सरी, यो मैले बनाउने बेला मिस्टेक गरेको रहेछु। अब नोमा जुनीको इक्जाम्पल चाहिँ के भन्दाखेरि मिजु ओ नोमा जुनी आसोबिनी इकिमास्ता, पानी नपी खेल्न हिँडे, खेल्न गएँ, नोमा जुनी नपिकन। अब हानासुको अर्को के हुन्छ? हानासा नाइ, नाइ फर्म हुन्छ, नाइ हटाएर के थप्ने? जुनी थप्ने। खारेवा नानिमो हानासा जुनी देते इत्ता, यो भनेको के भन्दाखेरि खारेवा के पनि नबोलिकन निस्केर गयो, हानासा जुनी भनेको नबोलिकन। सो केही कुरा नगरिकन नबोलिकन भन्ने मिनिङ दिने बेलामा चाहिँ जुनी युज हुन्छ। यो चाहिँ फर्स्ट ग्रुपको। सेकेन्ड ग्रुप चाहिँ अझै सजिलो छ, तपाईँले रु हटाउने अनि त्यसपछि जुनी थप्ने। अहिले हामीले थाबेरुको त्यहाँ इक्जाम्पल थियो, त्यो चाहिँ यसमा आउँछ सेकेन्ड ग्रुपमा। ताबेरुको के हुन्छ? ताबे, रु हटाएर जुनी थपेपछि ताबे जुनी। हिरुगोहा ओ ताबे जुनी हातराइत्ता, दिउँसोको खाना नखाइकन काम गरे। मिरुको के भयो? मिजुनी, रु हटाएर जुनी थप्ने। तेरेबी ओ मिजुनी नेता भनेको टिभी नहेरिकन सुते। अब यो जुनीलाई चाहिँ थर्ड ग्रुपमा चाहिँ कसरी चेन्ज गर्ने त? यसको चाहिँ तपाईँले डिरेक्टली घोक्न सक्नुहुन्छ। सुरुको सेजुनी, कुरुको कोजुनी। सेजुनीको इक्जाम्पल हेरौँ। सुकुदाई हो सेजुनी आसोन्दा, होइन, होमवर्क नगरिकन खेले।
अब कोजुनीको इक्जाम्पल हेरौँ। खारेवा पार्टी नि कोजुनी इए नि खाइत्ता भनेको ऊ पार्टीमा नआइकन घर फर्कियो। यो जुनी भनेको केही कुरा नगरिकन। अब यो बाहेक अर्को ग्रामर हेरौँ। अर्को थर्ड अप्सन चाहिँ के थियो भन्दाखेरि नाइदे। अब यो नाइदे ग्रामर हेरौँ होइन, यसको चाहिँ कस्तो बेलामा युज हुन्छ। सबैभन्दा पहिला यो नाइदेले चाहिँ अहिलेको जस्तै सेजुनी जुनीको जस्तै इक्जाम्पल दिन्छ, नगरिकन, केही कुरा नगरिकन अर्को एक्सन गर्नु, एउटा कुरा नगरिकन अर्को एक्सन गर्नु भनेर मिनिङ दिन्छ। जुनी र यो नाइदेले एउटै मिनिङ दिन्छ, जस्ट जुनी चाहिँ लेख्ने बेलामा युज हुन्छ, नाइदे चाहिँ बोल्ने बेलामा युज हुन्छ। त्यसको बारेमा पनि म एकछिनमा तपाईँलाई भन्ने छु है त। केही कुरा नगर्नुलाई चाहिँ नाइदे भनेर भन्छ है, अथवा नगर भन्ने बेलामा पनि नाइदे भन्छ, त्यो पनि हामी हेर्दै जान्छौँ। सबैभन्दा पहिला खावा नाइदे भनेको नकिनी, खाका नाइदे भनेको नखेली, नेनाइदे भनेको नसुती, बेङ्क्यो सिनाइदे भनेको नपढी। अब यसको ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 मा स्ट्रक्चर हेरौँ। यो चाहिँ एकदमै सजिलो छ। यसलाई चाहिँ नाइ फर्ममा लाने हो अनि त्यसपछि दे थप्ने हो। फर इक्जाम्पल खाकुको नाइ फर्म के हुन्छ? खाकानाई। खाकानाई प्लस दे गरेपछि खाकानाई दे। अब खाकानाई दे खाइरिमास्ता भनेको नलेखी फर्किएँ। अहिले हामीले जुनी युज गरेको थियौँ नि, सेम त्यही हो। केही कुरा नगरिकन, एउटा कुरा नगरिकन अर्को एक्सन गर्ने, यो नगरिकन यो गरे भन्ने बेलामा चाहिँ नाइदे भनेर युज हुन्छ है। ताबेरुको के हुन्छ? ताबे नाइ। अब दे थपेपछि ताबे नाइदे। आशा गोहान ओ ताबे नाइदे सिगोतोनी इत्ता भनेको बिहानको खाना नखाइकन काममा गएँ, यो नगरिकन त्यो गरेँ। सुरुको के भयो? सिनाई। सिनाई प्लस के गर्ने? दे थप्ने। सुकुदाई हो सिनाई दे गाक्को नि इत्ता भनेको होमवर्क नगरिकन स्कुल गएँ। सो यसरी चाहिँ तपाईँहरूले नाइदे युज गर्न सक्नुहुन्छ। अब यो नाइदे र जुनी चाहिँ एउटै हो होइन, एउटै मिनिङ दिन्छ। अब यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि तपाईँको क्याजुअल अनि बोलीचालीमा चाहिँ हामीले नाइदे युज गर्छौँ भने फर्मली लेख्ने बेलामा चाहिँ हामीले जुनी युज गर्छौँ। यो चाहिँ अलिकति पोलाइट फर्म हो है। अनि अर्को एउटा डिफरेन्स के छ भन्दाखेरि जस्तै उतावा नाइदे मात्रै भन्यो भने चाहिँ नगर भनेको है। उतावा नाइदे भनेर भन्यो भने चाहिँ नगर भन्ने मिनिङ दिन्छ। यति मात्रै भन्दा, नाइदे मात्रै भन्यो भने चाहिँ नगर भन्ने मिनिङ दिन्छ। तर यसको पछाडि चाहिँ अर्को एक्सन थपियो भने चाहिँ यो नगरिकन यो गरियो भन्ने मिनिङ दिन्छ है। यति मात्रै, उतावा नाइदे मात्रै भन्यो भने चाहिँ नगीत, गीत नगा भनेर भनेको है। सो यो चाहिँ सम्झिनु होला। अब नाइदेपछि अर्को के छ? नाकुते। यो नाकुते पनि इम्पोर्टेन्ट छ, यो यसको बारेमा पनि बुझौँ है त। अब यो नाकुतेले चाहिँ कस्तो मिनिङ दिन्छ त? यो अलिकति सुन्दा अलिकति कम्प्लिकेटेड लाग्छ। तपाईँले केही एक्सन गर्नुभयो अनि त्यसको रिजल्ट आयो। अब तपाईँले यो, मैले यो गरेँ, ए गरेँ, त्यसकारण बी रिजल्ट आयो भन्ने बेलामा चाहिँ नाकुते युज हुन्छ। जस्तै केही कुराको कारण, केही कुराको कारण हो क्या यो नाकुते। जुनमा नाकुते युज हुन्छ नि त्यो चाहिँ केही कुराको कारण हो, कुनै एक्सनको रिजल्टको कारण भन्छ। अब तपाईँले इक्जाम्पल देख्नुभयो भने बुझ्नुहुन्छ। अब खावा नाकुते होइन, खाकुको खाका नाकुते, नेरुको ने नाकुते, बेङ्क्यो सुरुको बेङ्क्यो सिनाकुते। अब यसको स्ट्रक्चर हेरौँ अनि इक्जाम्पल हेरौँ है, ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 मा। अब तपाईँहरूले नाइ फर्ममा लास्टको इलाई हटाएर कुते थप्ने हो। जस्तै नोमुको नाइ फर्म के भयो? नोमा नाइ। नाइको लास्टको इ हटाउने, कुते थप्ने, के भयो? नोमा नाकुते। अब इक्जाम्पल हेर्नु है, कुसुरी ओ नोमा नाकुते थाइचोगा वारुकु नात्ता भन्नुको अर्थ औषधि नखाएका कारणले स्वास्थ्य बिग्रियो। यसमा चाहिँ औषधि नखानु चाहिँ के भयो? कारण हो नि त, मेन रिजन। स्वास्थ्य बिग्रिनुको मेन रिजन चाहिँ के हो? औषधि नखानु। यसरी चाहिँ नाकुते थप्नु भयो भने चाहिँ त्यसले चाहिँ त्यो केही भएको केही रिजल्टको चाहिँ कारण बताउँछ क्या। जस्तै ताबेरुको नाइ फर्म चाहिँ के भयो? ताबे नाइ। अब नाइको इ हटाएर कुते थप्यो भने चाहिँ के हुन्छ? ताबे नाकुते। अब यसको इक्जाम्पल के छ? आशा गोहान ओ ताबे नाकुते, बिहानको खाना नखाएको भएर ओनाकागा सुइता, पेट मतलब भोक लाग्यो। अब भोक चाहिँ किन लाग्यो? बिहानको खाना नखाएको भएर। त्यो कुनै कुराको कारण, कुनै कुरा चाहिँ यो चाहिँ कारण हो भनेर बुझाउने बेलामा चाहिँ नाकुते युज हुन्छ है। कुरुको कोनाइ, लास्टको इ हटाउने, कोनाकुते। कुनै कुरा कारण बन्छ भने त्यसलाई नाकुते युज गरिन्छ। यो चाहिँ भर्बको भयो। अब यो तपाईँहरूले एडजेक्टिभमा पनि युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले लास्टको इ हटाउने अनि त्यसपछि कुते थप्ने हो। अब जस्तै थाकाइको के हुन्छ? थाका कुते हुन्छ। त्यो भनेको थाकाइ भनेको महँगो भएका कारणले। अब त्यो उल्टेलाई नेगेटिभमा भन्दाखेरि कसरी भन्नु पर्यो? थाकाकु नाइलाई चाहिँ थाकाकु नाकुते, महँगो नभएका कारणले है।
थाकाकुते भनेको के भयो? महँगो भएका कारणले। थाकाकु नाकुते भनेको के भयो? महँगो नभएका कारणले। सामुईको के हुन्छ? सामुकुते, हैन? जाडो भएका कारणले। सामुकु नाकुते भनेको के भयो? जाडो नभएका कारणले। सो यसरी चाहिँ तपाईँहरूले कुते र नाकुते युज गरेर चाहिँ त्यसलाई चाहिँ एज अ कारण बनाउन सक्नुहुन्छ। जस्तै एडजेक्टिभको ना एडजेक्टिभमा पनि युज गर्न सकिन्छ। जस्तै सिजुका ज्यानाई, सिजुका ज्यानाकुते। अब सिजुका यो चाहिँ नेगेटिभ भयो, पोजिटिभ भन्दाखेरि सिजुका, सिजुका कुते, डाइरेक्ट तपाईँहरूले कुते थपिदिने हो है यहाँ। सिजुकाको सिजुका कुते, बेन्रीको बेन्री कुते, बेन्री ज्यानाईको बेन्री ज्याना कुते। यसरी चाहिँ तपाईँहरूले यी एडजेक्टिभ र ना एडजेक्टिभमा पनि युज गर्न सक्नुहुन्छ अनि त्यसलाई चाहिँ as a reason, as a कारण बनाउन सक्नुहुन्छ। हस् त, आजको लागि यति नै। सायद तपाईँहरूले यो ग्रामरहरू बुझ्नुभयो होला। अनि यदि तपाईँहरूलाई पनि यसरी नै प्र्याक्टिस गर्नु छ, यसरी क्वेसन हेर्दै आन्सर अनि त्यसको एक्सप्लेनेसनहरू हेर्नु छ भने तपाईँहरूले एउटा राम्रो एप डाउनलोड गर्न सक्नुहुन्छ, जसको नाम हो मिगी JLPT। यो तपाईँहरूले प्ले स्टोर अथवा एप स्टोरमा खोज्न सक्नुहुन्छ, जसमा तपाईँहरूले N1, N2, N3, N4, N5 देखि लिएर सबै लेभलको चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो स्पेसल्ली JLPT pass गर्नको लागि बनाइएको एप भएको भएर यसमा तपाईँहरूले भोकाबुलरी, ग्रामर, लिसनिङ, रिडिङका साथसाथै इक्जाम पनि गर्न सक्नुहुन्छ। N5, N4, N3 जुनसुकै लेभलमा भए पनि आफूलाई मन लागेको लेभलमा तपाईँहरूले इक्जाम दिन पनि सक्नुहुन्छ, त्यसको भोकाबुलरी अनि त्यसपछि ग्रामर पनि पढ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अघि देखाएको क्वेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो क्वेसन हो मैले तपाईँहरूलाई देखाएको। यसको तपाईँहरूले तल डिटेलमा आन्सर पनि हेर्न सक्नुहुन्छ अनि अरू ग्रामरहरू पनि डिटेलमा हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूलाई यसको सबै फिचरहरू चाहिएको छ भने तपाईँहरूले प्रिमियम लिनुपर्ने हुन्छ। अनि अहिले प्रिमियममा चाहिँ 50% डिस्काउन्ट छ। त्यसमाथि तपाईँहरूले मेरो यो प्रोमो कोड ORANG use गर्नुभयो भने एक्स्ट्रा डिस्काउन्ट हुन्छ है। सो तपाईँहरूले JLPT preparation गर्दै हुनुहुन्छ भने यो एप एकदमै रेकमेन्डेड छ। JLPT pass गराउने भनेरै बनाइएको एप भएका कारणले तपाईँहरूले धेरै कुराहरू यसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। रिडिङदेखि लिएर लिसनिङदेखि लिएर ग्रामर सबै मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि प्रिमियम गर्ने हो भने त सबै कुरा आउने भयो। यदि फ्रीमा युज गर्नुहुन्छ भने चाहिँ एकदमै लिमिटेड मात्रै हुन्छ फिचर। सो सकेसम्म प्रिमियम गरेर युज गर्नुहोला। सो हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। Till then, see ya.